आज भर्खरै विज्ञापन आयो सशस्त्र प्रहरी बलको प्रहरी निरीक्षक तर्फ 2081 3 महिना 21 गते प्राविधिक तर्फ आयो। सशस्त्र प्रहरी बल प्रहरीमा नियुक्त रहेका साधारण समूह, कानुन समूह, साधारण समूह, लेखा उपसमूह र प्राविधिक समूह, सञ्चार तथा इन्जिनियरिङ तर्फका देहायका पदहरूमा खुला प्रतियोगिताद्वारा पदपूर्तिका लागि निम्न बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन फर्म वा रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त फारम बुझाउन सक्ने गरी यो दरखास्त आह्वान गरिएको छ। भनेको अनलाइन फर्म पनि भर्न मिल्ने अनि त्यहाँ गएर पनि फर्म भर्न मिल्ने। 1 नम्बर दरखास्त लिने मिति 2081 3 महिना 31 गते भने लिने मिति भनेको 2081 3 महिना 21 गते बिहान 10 बजेदेखि 2081 4 महिना 20 गतेसम्म, लास्ट डेट 20 गतेसम्म र दोबर दस्तुर बुझाइ मिति 2081 4 महिना 21 गते मिति 2081 4 महिना 27 गते कार्यालयसम्म गएर 27 गतेसम्म र अनलाइन भनेको 2021 गतेसम्म मात्र। 2 नम्बर सम्पर्क मिति स्थान र क नम्बर अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका उम्मेदवारहरूले मिति 2081 4 महिना 29 गते भित्र स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ। सम्पर्क मिति 2081 4 महिना 31 गते सशस्त्र प्रहरी बल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा हल चौकमा गएर छनौट हुनेछ। र 3 नम्बर दरखास्त फर्म बुझाउने स्थान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा हलन चौक। आवश्यक सङ्ख्या प्रहरी निरीक्षकमा कानुन समूहतर्फ 8 जना, प्रहरी सशस्त्र निरीक्षक लेखा उपसमूहतर्फ 29 जना, प्राविधिक सशस्त्र प्रहरी निरीक्षकतर्फ 3 जना, प्राविधिक सशस्त्र प्रहरी निरीक्षक कम्प्युटर इन्जिनियरिङ 3 जना, प्राविधिक सशस्त्र प्रहरी निरीक्षक 3 जना, प्राविधिक सशस्त्र प्रहरी निरीक्षक 2 जना। 5 नम्बर नियुक्ति हुनका लागि आवश्यक योग्यता सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूह तर्फ यो आवश्यक योग्यता हुनुपर्ने, आफैले पढ्ने। राजस्व दस्तुर सशस्त्र प्रहरी निरीक्षक प्राविधिक सशस्त्र प्रहरी निरीक्षक दरखास्त फर्म बुझाउँदा रु 1200 1200 बुझाउनु पर्ने, समावेशी समूहतर्फ समेतको बुझाउनु पर्नेछ एवं बुझाउँदा थप समूहका लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 240 थप दस्तुर बुझाउनु पर्नेछ एवं उक्त दस्तुर बापतको शुल्क सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बरमा यो छ, खाता नम्बर कोड यति यतिमा राजस्व गरी 14,224मा जम्मा गर्नुभए सोको सकल भाउचर एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। दोबर दस्तुरको हलमा रु 1200 2400 र समावेशी समूहतर्फ समूहको प्रति समूह रु 480 400 बुझाउनु पर्नेछ। दरखास्त विज्ञापनमा उल्लेख भएका देहायका कागजातहरू सकलै प्रति स्थान साथमा लिई उम्मेदवारहरू आफैले प्रमाणित प्रतिलिपि पेश गर्ने। केयरमेट तथा दोहोरिए लेखिएको प्रमाणपत्र मान्य हुने छैन। क नम्बर नेपाली नागरिकता प्रमाणपत्र के के कागजातहरू चाहियो त्यो सबै कुरा फर्म भर्नु पर्दाखेरि हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 3 प्रति, विज्ञापन भएको पदको लागि तोकिएको नियुक्ति शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि एक एक प्रतिलिपि प्रत्येक तहको चारित्रिक, स्थानीय र प्रोभिजनल प्रमाणपत्र र मार्कसिटसहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा त्रिविबाट समक्षता निर्धारण प्रमाणपत्र। घ नम्बर अमर अशक्त सशस्त्र प्रहरी कर्मचारीको उन्नतिको लागि अमर अशक्त भएको पुष्टि हुने कागजात पत्र र नाता प्रमाणित कागजात पत्र एक प्रति। ङ नम्बर आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति। मधेसीका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिए बमोजिम संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति। 6 नम्बर अदालतका लागि। 7 नम्बर पिछडिएका क्षेत्रका लागि। पिछडिएका क्षेत्र अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थानीय बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका र नगरपालिकाबाट दरखास्त बुझाउँदाका बखत सोही स्थानमा स्थानीय बसोबास भएको भन्ने सिफारिस भएको पत्रको सकल प्रति। परीक्षा विधि। क नम्बर प्रारम्भिक परीक्षा, ख नम्बर शारीरिक सहिष्णुता परीक्षा, ग नम्बर विस्तृत स्वास्थ्य परीक्षा, घ नम्बर लिखित परीक्षा, ङ नम्बर गुणात्मक परीक्षा। कानुन वा लेखा उपसमूह तर्फमा सप्रनी पदको लागि मात्र विशेष स्वास्थ्य परीक्षा र 6 नम्बर अन्तर्वार्ता। भने परीक्षा विधिको लागि 6वटा कुराहरू छन्। अब क नम्बर रिक्त नपुगेका र म्यादभित्र राजस्व दस्तुर नतिरेका दरखास्त फारम दर्ता हुने छैन। ख नम्बर अनलाइन मार्फत म्यादभित्र दरखास्त फारम दर्ता गराएका उम्मेदवारहरूले आफैले फारम दर्ता गराए पश्चात मिति 2081 4 महिना 29 गतेभित्र दरखास्त फारम डाउनलोड गरी बुझाउ बुँदा नम्बर 7 मा उल्लेख भए अनुसार सम्पूर्ण कागजातहरूमा साथ रु 10 को टिकट टाँसी गरी अनिवार्य रूपमा उम्मेदवार स्वयं उपस्थित भई प्रवेशपत्र लिनुपर्नेछ। यदि उपस्थित मितिमा उपस्थित नभएमा दरखास्त फारम स्वतः रद्द हुनेछ। ग नम्बर उम्मेदवारले प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा प्रवेश पत्र र नागरिकताको सकल प्रति साथमा लिएको हुनुपर्नेछ। घ नम्बर प्रत्येक चरणको परीक्षा समाप्त पश्चात नतिजा प्रकाशन गर्नेछ र उत्तीर्ण उम्मेदवारलाई मात्र अर्को चरणको परीक्षा सम्मिलित गराइनेछ। अङ्ग नम्बर परीक्षा सञ्चालन गर्दा खुल्ला तथा समावेशी एउटै परीक्षा सञ्चालन गर्नेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशी उम्मेदवार बीचमा छुट्टै छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गराउनेछ।